20औं हप्ता समस्त जीवनमा सञ्चार विस्तार गर्दै। यस हप्ता तपाईले हरेक व्यक्ति र हरेक चिजसँग आफ्नो सम्बन्धको जानकारी पत्ता लगाउन थाल्नुहुनेछ। प्रेम सबै कुराको आधार हो। आधुनिक भौतिक शास्त्रको सन्दर्भमा प्रेम एक एकीकृत क्षेत्र हो। हरेक परमाणु, हरेक उपपरमाणविक कण, हरेक ऊर्जा क्षेत्र अन्ततः प्रेमले बनेको हुन्छ। त्यसैले सबै समान छ। हामीले त्यो मूल तत्त्वको विभिन्न अभिव्यक्तिहरू देख्छौँ। चट्टानहरू, रुखहरू, गिलहरीहरू, फर्नहरू यानि उन्यु वनस्पतिहरू, नदीहरू, बादलहरू, कुकुरहरू र अटोमोबाइलहरू धेरै फरक देखिन्छन्, तर तिनीहरू मौलिक रूपमा समान छन्। माटोको भाँडा र सिंहको माटोको आकृतिमा कुनै समानता नभएको जस्तो लाग्न सक्छ, तर हामी जान्दछौँ कि तिनीहरू दुवै एउटै माटोका अभिव्यक्ति हुन्। यो सबै सृष्टिमा समान छ। सबै प्रेमको सरल र अद्वितीय अभिव्यक्ति हो। यसको मतलब सबै कुरामा प्रेमको गुण छ, सबै कुरामा समावेश छ, मानव जातिमा मात्र होइन। परमेश्वरले प्रेम बाहेक अरू केही बनाउनु भएको नै छैन। यो एउटा मौलिक सत्यमा सबै कुराको दुईवटा मूलभूत विशेषताहरू सम्मिलित छ। पहिलो, सबै कुरामा ईश्वरको सबै गुणहरू छन्। दोस्रो, सबै कुरा चेतनापूर्वक एक आपसमा जोडिएको छ। अब तपाई आफ्नो ईश्वर प्रदत्त र ईश्वर समान गुणहरूले धेरै सहज भइसक्नु भएको छ। तपाईले ती गुणहरू अरू मानिसहरूलाई पनि सजिलै प्रदान गर्नुहुन्छ। यो तपाईको लागि एक प्रमुख कदम थियो, ती मानिसहरूमा प्रेमपूर्ण आदर्श दिव्यता देख्नु, जसलाई तपाईले सोच्नु भएको थियो कि तिनीहरूले तपाईलाई धेरै चोट पुर्याएका छन्। त्यही पनि तपाईले यस्तो गर्नुभएकोले तपाईको धारणामा ठूलो परिवर्तन भएको छ। आज तपाईले आफ्नो वरपरका सबै चिजहरूलाई समान गुणहरू प्रदान गर्नुहुन्छ। तपाईले हरेक हप्ता पानी दिने बिरुवा तपाई जस्तै हो। यो प्रकाश हो, यो सत्य हो, यो प्रेम हो, यो खुसी, आनन्द र करुणा हो, यो सर्वज्ञ बुद्धिमत्ता हो। यतिसम्म कि यो हरेक क्षेत्रमा उपस्थित छ, यो परिपूर्ण छ, यो शान्ति, कोमलता र सौम्यता हो, यो समृद्धि हो यानि प्रचुरता हो र आलोचना रहित छ। यी यसका केही जन्मजात गुणहरू हुन्, त्यसै समान गुणहरू जसले सम्पूर्ण सृष्टिको निर्माण गरेको छ। निसन्देह एउटा बिरुवाको आफ्नो दिव्यताको धारणा तपाईको जस्तो पूर्ण नहुन सक्छ, परन्तु तपाईको जस्तो यसको धारणाको कमीले कुनै पनि हिसाबले यसको सत्यताको अस्तित्वलाई भने कम गर्दैन। चेतना कहिलेकाहीँ बुझ्न गाह्रो अवधारणा बन्न सक्छ। तपाई यसलाई आफ्नो दृष्टिकोणबाट मात्र सोच्नुहुन्छ। तपाईले देख्नुहुन्छ, तपाईलाई महसुस हुन्छ, तपाईले सुन्नुहुन्छ, तपाईले सुक्नुहुन्छ र छुनुहुन्छ। यदि तपाई सुन्न सक्नुहुन्न भने तपाईको चेतना अन्य चार इन्द्रियहरू जस्तै प्रतीक हुन्छ। चेतनाको यो दृष्टिकोण धेरै सीमित छ। यसको शक्ति विशाल छ। चेतना वास्तवमा तपाईको प्रारम्भिक सिर्जनाबाट आएको जागरुकता हो। ईश्वरको सिर्जनात्मक सोचको प्रत्येक वस्तुप्रतिको जागरुकता नै चेतना हो। हरेक व्यक्ति र हरेक चिज प्रेमले र प्रेमको रूपमा सृष्टि गरिएको छ। प्रेमको स्वभाव स्वयंलाई जान्नु हो। प्रेम आफैलाई जान्न यसको शुद्ध रूपमा चेतना हो। चेतना भनेको वास्तवमा आफ्नो स्वभावको बारेमा सचेत हुनु वा प्रेमको बारेमा जागरुक हुनु हो। अब धेरै जागरुकता आइसकेको छ। पूर्ण रूपले जागृत हुनु भनेको प्रेम र त्यसको अस्तित्वको बारेमा पूर्ण रूपमा सचेत हुनु हो। यो ईश्वरका सबै गुणहरू र सृष्टिमा भएका सबै कुराहरूबारे अवगत हुनुभन्दा कम छैन। असीमित चेतना तब मात्र घटित हुन्छ जब कुनै चिज केवल स्वयंको बारेमा जागृत हुन्छ। यद्यपि यो सरल चेतनाको अर्थ यो पनि हो कि ऊ आफ्नो प्राकृतिक यानि स्वाभाविक प्रेमको बारेमा सचेत छ र सृष्टिको सबै कुरासँग सम्पर्कमा छ। यसको मतलब यो हो कि सृष्टिको हरेक कुरामा उसको चेतनाको प्रभाव पर्दछ। यसको मतलब यो पनि हो कि सृष्टिमा भएका सबै चिजहरूसँग एक आपसमा सञ्चार गर्ने क्षमता पनि हुन्छ, केवल त्यस कारणले कि यो स्वयंको प्रति सचेत हुन सक्छ। सबै कुरासँग सञ्चार गर्नको लागि तपाईको क्षमताहरू धेरै विकसित छन्। तपाईले आफ्नो जीवनभर यस्तै गर्नुभयो, परन्तु तपाईले यसलाई विश्वास नगरेको हुन सक्छ। यो हप्ता तपाईले त्यो चेतनालाई तिखार्नुहुनेछ। आज जति सक्दो चाँडो प्राकृतिक वातावरणमा जानुहोस्। कुनै पार्क, ग्रामीण क्षेत्र, तपाईको आफ्नै बगैँचा वा आँगन। एउटा बिरुवा छान्नुहोस्। त्यो सुन्दर वा स्वस्थ हुनु जरुरी छैन, केवल जीवित भए पुग्छ। त्यसको छेउमा चुपचाप बस्नुहोस् र ध्यान आफ्नो हृदयमा केन्द्रित गर्नुहोस्। त्यो प्रेमलाई तपाईको हृदयबाट बाहिर निकालेर बिरुवामा पूर्ण समाहित गर्नुहोस्। अब सामान्य तरिकामा ईश्वरसँग एकाकार हुनुहोस्। ईश्वरका केही गुणहरू भन्नुहोस् र तिनीहरू आफ्नै भएको दावी गर्नुहोस्। यस्तो एकताको अवस्थामा बिरुवासँग एक हुनुहोस्। अब फेरि ती ईश्वरीय गुणहरूलाई पुनः दोहोर्याउनुहोस् र स्वीकार गर्नुहोस् कि ती गुणहरू तपाईको हो र बिरुवाको पनि हो। एकत्वको यस अवस्थामा तपाई बिरुवासँग सचेत सञ्चारको लागि तयार हुनुहुन्छ। सबैभन्दा पहिले तपाई बिस्तारै नरम भएर कुरा सुरु गर्नुहोस्। हामी दुवै ईश्वरको प्रेमबाट बनेका हौं। हामी दुवै ईश्वरीय यानि दिव्य हौं। अब म तपाईलाई त्यो प्रेम पठाउँछु र म पनि तपाईबाट त्यही प्रेम पाउँछु। अनि त्यो प्रेममय भावनाको आदान प्रदान भइरहेको क्षणको आनन्द लिनुहोस्। केही मिनेटपछि भन्नुहोस्, कृपया मेरो प्रिय, मलाई भन कि म कसरी तिमीलाई अझ सहज बनाउन सक्छु। त्यसपछि बस्नुहोस् र सुन्नुहोस्, जसरी तपाई आफ्नो सबै शान्त अवधिमा गर्नुहुन्छ। यो एक शान्त अवधि भएकोले तपाईसँग समान सुरक्षाहरू छन् भनेर सुनिश्चित गर्नुहोस्। तपाईको उच्च स्वभाव अरू सबैको लागि आफ्नो आभामण्डल बन्द गर्नुहोस् र तपाईको उच्च स्वको संकेत प्राप्त गर्नुहोस्। तपाईले आफ्नो विचारमा उच्च स्वको माध्यमबाट बिरुवाहरूसँग सञ्चार प्राप्त गर्नुहुन्छ। यसले तपाईलाई केही बताउन सक्छ, सामान्यतया उसको जीवन, उसको कठिनाईहरू, उसको भाग्य, उसको अन्य जीवनसँगको सम्बन्ध वा अरू केही। तर तपाईले विशेष गरी सुन्न चाहनुहुने कुरा भनेको तपाईले त्यस बिरुवालाई कसरी अझ सहज बनाउन सक्नुहुन्छ भन्ने कुराको सञ्चार नै हो। तपाईले प्राप्त गर्नुभएको कुरा बोल्नुहोस् र समय समयमा आफ्नो उच्च स्वलाई सोध्नुहोस् कि तपाईले जे भन्नुभएको छ त्यो बिरुवाले दिन चाहेको यो सही सञ्चार हो। आफ्नो हो र होइन संकेतहरू प्रयोग गर्नुहोस्। जब तपाईले यो अभ्यास समाप्त गर्नुहुन्छ, बिरुवालाई थप सहज बनाउनुहोस्। तपाईले गर्न सक्ने जे पनि गर्नुहोस्।
जस्तै यसलाई धेरै पानी दिनु, यसलाई घाममा सार्नु, यसलाई बिरुवाको खाना दिनु, यसलाई पातलो पार्नु वा कीटनाशक छर्कनु। तपाईले बिरुवाबाट प्राप्त गर्नुभएको सञ्चारबाट यसको लागि उपयुक्त सिर्जनको सूत्र पाठ गर्नुहोस्। याद राख्नुहोस्, यो तपाईको सूत्र हो। तपाई वर्तमान कालमा प्रकट गर्दै हुनुहुन्छ। यो तपाईको अनुभव हो जुन तपाईले सिर्जना गर्दै हुनुहुन्छ। यद्यपि बिरुवा तपाईको सिर्जनाको एक भाग्यशाली लाभार्थी हो। यो हप्ता हरेक दिन यो अभ्यास गर्नुहोस्। यसो गर्दा कसरी सबै कुरा प्रेमबाट बनेको छ, कसरी प्रेम आफैमा सचेत छ, कसरी सबै कुरामा त्यो प्रेमको जागरुकता वा चेतना छ, कसरी सबै प्रेम वा सृष्टिको बारेमा सहज छन् र त्यो अभ्यासले कसरी हरेक चिजसँग तपाईको सञ्चार बलियो बनाउँछ भन्ने कुराको पुष्टि हुन्छ। यो हप्तापछि यो मौलिक अभ्यास केवल बिरुवाहरूमा मात्र सीमित राख्नु आवश्यक छैन। विचारको स्तरमा सबैसँग तिनीहरूको कुरा सुन्न र सञ्चार गर्न तपाई अब सक्षम हुनुहुन्छ, जसमा बिरालो, कुकुर, जङ्गली चरा, हिरण, कमिला, झिङ्गा वा निर्जीव वस्तुहरू पनि पर्दछन्। सबै कुरा प्रेम हो, त्यसैले सबै कुरा चेतना हो। परमेश्वरको सृष्टिको यो अद्भुत संसारमा आफैलाई खोल्नुहोस्, आफ्नो मित्रता विस्तार गर्नुहोस्।